नमस्कार दर्शकबिन, म यति बेला यो खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकाको यो बङ्सिलाबाट चाहिँ म यो भिडियो यहाँहरूमा बनाउन गइरहेको छु। यति बेला माघको दिन छ, चिसोको दिन छ, मौसम अति नै राम्रो अनि सफा देखिएको छ, देख्न सक्नुहुन्छ। ठ्याक्कै तपाईँको यो कोशी अति नै सफा र स्वच्छ पानी बगिरहेको छ, यहाँ देख्न सकिन्छ। हाम्रो भाइले यहाँ बाइक यही पुलबाट चाहिँ आवत जावत गराउँदैछ। हजुर, कहाँ? ए होइन, आउँदैछन् हौ, आउँदैछन् भाइ।
होइन,
काम गर्ने क्रममा हुनुहुन्छ हाम्रो श्रमिकहरू। काठ यताबाट सिधै पारिपट्टि हेर्दाखेरि चाहिँ उदयपुरको दृश्य पनि हामीले यहाँबाट देख्न सकिन्छ। अति नै अति नै रमाइलो र सुन्दर दृश्य छ अहिले हामी देख्न सक्छौँ। यहाँबाट सिधै माथि हेर्दाखेरि हामी बेली ब्रिजको पनि दृश्य देख्न सकिन्छ, देख्न सक्नुहुन्छ। अति नै सुन्दर दृश्य छ अहिले। यहाँबाट चाहिँ तराईका विभिन्न जिल्लाहरूमा चाहिँ यो बाटोबाट आवत जावत गर्ने गर्छ। यतापट्टि खोटाङ, उतापट्टि उदयपुर। को दृश्यमा दर्शकबिन पुलमा, हजुर हो, पुलबाट म अहिले भिडियो बनाइरहेको छु। ए टिप्नु टिप्नु। देख्न सक्नुहुन्छ यो अति नै रमणीय दृश्य छ यहाँ अहिलेको अवस्थामा। आहा, अति नै सुन्दर छ दर्शकबिन। म हिँड्दै गर्दाखेरि यो कोशीको अहिले बिग भागमा चाहिँ बिच भागमा म आइसकेको छु र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, म क्रमशः देखाउँदै जानेछु। मेरो ग्याम्बल देख्न सक्नुहुन्छ, यो कोशीको अति नै स्वच्छ पानी चाहिँ आफ्नै तालमा बगिरहेको अवस्थामा माथिपट्टि निर्माणाधीन बेली ब्रिज देख्न सक्नुहुन्छ। यो चाहिँ अब केही महिना मात्रै रहन्छ, त्यस पछाडि यसलाई चाहिँ बाध्यतावश निकाल्नुपर्ने हुन्छ। हाम्रो एउटा निर्माण भइसकेको घोक्सिनटारको पुल चाहिँ पर्खायामको बाढीले बगाइसकेपछि चाहिँ हामी खोटाङ र तराई जोड्नलाई चाहिँ धेरै नै गाह्रो भइरहेको थियो। तर अहिले यो बेली ब्रिजले चाहिँ धेरै नै सहयोग पुर्याइरहेको छ दर्शकले। यहाँबाट देख्न सक्नुहुन्छ पुलमा मान्छेहरूको चाहिँ एकदमै आउने जाने क्रम चाहिँ चलि नै रहँदो रहेछ। एकजना बुढी आमा पनि झोली तुम्मा बोकेर आउँदै हुनुहुन्छ, किनभने अब कहाँ गएर आउनुभएको के भन्ने विषयमा चाहिँ केही थाहा छैन। आफ्नै सुरमा भारी बोकेर आउँदै हुनुहुन्छ। आमा नमस्कार है, नमस्कार। कहाँ गएर आउनु आमा?
घर।
ए
घन्टीमा दिउँ भनेको।
ठिकै छ भोट। अब भन्दा पनि हाम्रो दिदीले पनि भारी बोकेर आउनुभयो, कहाँ गएर आउनुभएको थियो भन्ने कुरामा सोध्न पाइएन भारी बोकेका मान्छेलाई। उतापट्टि पनि तपाईँको यो चाहिँ हाम्रो पक्की पुल निर्माण हुने कुरो रहेछ, त्यहाँबाट देख्न सक्नुहुन्छ। ट्रकमा लोड गर्ने हाम्रा दाजुभाइहरू हुनुहुन्छ त्यहाँनिर, उहाँहरू पनि एकदमै निरन्तर रूपमा खटिरहनु भएको छ दर्शकबिन। र यतापट्टि पनि देख्न सक्नुहुन्छ, उहाँहरू पनि अहोरात्र खटिरहनु भएको छ। यो काठहरू चाहिँ यो भिजाएर निकालेको हो कि जस्तै लाग्यो मलाई चाहिँ। यो भिजाएर ढडियाएर निकालेर सुकाएपछि अनि मात्रै ट्रकमा लोड हुँदो रहेछ भन्ने कुरा पनि यहाँबाट बुझियो। यतापट्टिको गाउँ पनि अति नै सुन्दर र रमाइलो पनि लाग्यो, किनभने पहिले पहिले चाहिँ मान्छेहरू यो बाटो चाहिँ ढाकर टेकुवा ले चाहिँ आवत जावत गर्थे भने अहिले चाहिँ गाडीको सहजताले पनि मान्छेको जनजीवन अति नै सहज र सुखद भएको चाहिँ हामीले महसुस गरेका छौँ। यो गाउँ, यो बङ्सिङ भन्ने ठाउँ चाहिँ एकदमै, बङ्सी भन्ने ठाउँ पनि अति नै राम्रो अनि सुन्दर देखेँ मैले। डाँडा काँडा पाखा पखेराले पक्कै पनि हजुरहरूको मन चाहिँ छुँदैन भन्न म सक्दै सक्दिनँ, पक्कै पनि हजुरहरूको मन छुन्छ नै। र देख्न सक्नुहुन्छ बाटो र यो कोसीको दृश्यले यो ठाउँलाई अहिले छोडेर नजाउँ जस्तो पनि बनाएको छ। कोसी अहिले यो माघको दिनका कोसी पनि हजुरहरूले अवलोकन गर्न सक्नुहुन्छ, किनभने बर्खायाममा त लगभग यो हामीले देखेको भूभाग जति सबै कभर गरेको हुन्छ कोसीले। र अहिले हेर्दा पनि एकदम सफा पानी, स्वच्छ पानी, र यति पानीले पनि लगभग कोसी पानीको बहाव भनेको चाहिँ बढी नै मात्रामा देखिएको छ। र एकदम राम्रो लाग्यो मलाई यो ठाउँ, मलाई यति नै राम्रो लाग्यो। हामी चाहिँ यो पुलमा पहिले पहिले हुन्थ्यौँ, दुःख गरिन्थ्यो भने अहिले चाहिँ अलिकति सहजता भएको छ पक्की पुलले गर्दाखेरि। पक्की पुल पनि बगाएको कारणले चाहिँ अलिकति अब यो बेली ब्रिज अनि यस्तै योले गर्दाखेरि अलिकति चाहिँ सहजता भएको छ। सक्नुहुन्छ यहाँ आउने जाने मान्छेहरू पनि पुलमा अति नै भइरहेको हामी देख्न सक्नुहुन्छ। दर्शकवृन्द, म भिडियोहरू यहाँहरूमा पस्किरहनेछु र हुनसक्छ कुनै कमजोरी अथवा केही त्रुटिहरू, भिडियो हल्लिने अथवा अलिकति बढी बोल्ने लगायतका केही कुराहरू, सामान्य त्रुटिहरू भइदियो भने पनि हजुरहरूले चाहिँ एकदमै मिलाएर सुनिदिनु होला भन्दै म बिदा हुन चाहन्छु।
लगाइदिएको छु अनि
धन्यवाद। अवस्था यस्तो छ।